जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तिले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी हिमालयन वृद्धाश्रममा रहेका बुबा आमाहरूलाई चाहिँ दिउँसोको यो जुन खाजा खुवाउनुको लागि यहाँ आइपुगेको छौँ र हाम्रो आदरणीय हाम्रो एकदम मिल्ने साथी फुन्जोक गुरुङज्यूले चाहिँ फ्रान्सबाट रु 12,000 रुपियाँ सहयोग पठाइदिनु भएको थियो। अब कुनै वृद्धाश्रममा रहेको व्यक्तिहरूलाई चाहिँ के हुन्छ हेरेर खुवाइदिनुहोस् भनेर चाहिँ म मार्फत रु 12,000 रुपियाँ सहयोग पठाउनु भएको थियो र त्यो सहयोगबाट चाहिँ अहिले यहाँ रहेको बुबा आमाहरू 55जना बुबा आमाहरूको लागि चाहिँ हामीले मोमो, त्यसै गरी मुस्ताङको स्याउ अनि मही लिएर चाहिँ हामी यहाँ आइपुगेको छौँ। र आज यहाँ रहेको यति धेरै व्यक्तिहरूलाई यति मिठो खाजा दान गर्नुभएकोमा आदरणीय साथी फुन्जोकज्यूलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ रहेको बुबा आमालाई यति मिठो खाजा भएको पुण्यको फलले तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिराखोस्, चिताएको कुराहरू सबै पुरा भएर जाओस्, शरीरमा कुनै रोग भित्र नलागोस् र मनमा पनि दुःख पीडाहरू नआओस् भन्न चाहन्छु। अनि यो मोमो किनेर बाँकी पैसा छ 1100 रुपियाँ है। यो चाहिँ उहाँ पुन्जोकज्यूले पठाउनु भएको 12,000बाट बाँकी पैसा है त, त्यो सामान किनेको। हजुर, के भन्न चाहनुहुन्छ?
नमस्ते। फ्रान्समा बस्नुहुने फुङजोङ गुरुङज्यूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हिमालय वृद्धाश्रमको तर्फबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद। र पुङ्गा शेर्पा मार्फत यस हिमालय वृद्धाश्रमका बुवा आमा अशक्त असहाय 55जना बुवा आमालाई हजुरले जुन खाजा खुवाउनु भनेर 12,000 रु 12,000 पठाउनु भएको छ। हजुरको सुस्वास्थ्य दीर्घायु मङ्गलमय शुभकामना होस्। उहाँ फुङजोङ शेर्पाज्यूको पनि सुस्वास्थ्य दीर्घायु मङ्गलमय शुभकामना होस्।
हस्, धन्यवाद।
हजुरलाई सधैँ यसै नै दाता माताले हजुरलाई एकदम के अरे विश्वास गरेर जुन हजुरलाई हजुरको कार्यमा हजुरलाई एकदम विश्वास गर्नुभएको छ, हजुरको हरेक पाइला पाइलामा उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरलाई पनि एकदम सम्पूर्ण परिवारमा जति पनि हुनुहुन्छ हजुरहरूको परिवारमा सुस्वास्थ्य दीर्घायु मङ्गलमय शुभकामना होस् र सधैँ हजुरहरूलाई एकदम दिएर मात्रै खान पाइयोस्।
हस्, हजुर, हस्, हस्, एकदम धन्यवाद। हस्, धन्यवाद।
हजुरहरूलाई पुगेको पनि छ, किनकि हजुरहरूको यत्रो महान सेवामा लागि पर्नु भएको छ।
हजुर,
त्यसमा चाहिँ बाआमाको झन् धेरैभन्दा धेरै आशीर्वाद लागोस् र हाम्रो जुन बहिनी अहिले भिडियो खिच्दै हुनुहुन्छ उहाँ बहिनीको पनि एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दै एकदम बुद्धम शरणम गच्छामि, धनम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै हजुरको जय होस्।
हस्, हस्, धन्यवाद। एकदम धन्यवाद। यो चाहिँ अनि हजुरहरूले छ एकजना दोर्जे बाईको चाहिँ अस्ति बुधबार चाहिँ जन्मदिन रहेछ।
नमस्ते।
उहाँको आमाले चाहिँ कुनै ठाउँमा सहयोग गरिदिनुहोस् भनेर आजहरू दिनुभएको छ। यो पनि दिन्छु है त।
हस्, दोर्जे
अनि यो ठाउँमा चाहिँ जस्तै अब कतिजना व्यक्तिहरू बस्नुभएको छ त्यो पनि जानकारी गरिदिनु।
55जना हुनुहुन्छ।
55जना है। हजुर,
त्यसमा तिनजना बाबुहरू छ।
हजुर,
उहाँहरू बाबुहरूलाई चाहिँ हामीले पढाइदियौँ। त्यो बाबुहरू पनि कस्तो भने महिला हिंसा जस्तै उहाँहरू रेप केसको बाबुहरू हो।
हजुर, हजुर, ए हजुर।
उनीहरूको पनि अब
भनेपछि कसरी चलिरहेको छ यो तपाईँको हिमालयन वृद्धाश्रम चाहिँ?
हाम्रो घर दैलो मुठी दान गरेर हजुरहरू जस्तै मनकारी दाताहरूबाट नै चलिरहेको छ हाम्रो।
हजुर, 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 हजुर। ए अब जस्तै कोही व्यक्तिहरू अब यहाँसम्म भोजन दान गर्नुको लागि अथवा अन्य सहयोगको लागि आउनु पर्यो भने कसरी आउनु सकिन्छ? यहाँको लोकेसन पनि एकचोटि दिइदिनुहोस्।
हाम्रो यो हिमालय वृद्धाश्रम हो, गङ्गबुको एकदम यो बस पार्कको ठ्याक्क अपोजिटमा, त्यहाँबाट 100 मिटर भित्र उसे बुद्ध मार्ग टोल सुधार समितिको गेट छ, त्यहाँबाट भित्र छिरेपछि र हाम्रो यहाँ यो जुन यो हिमालय वृद्धाश्रमको हाम्रो यो नम्बर छ, कन्ट्याक्ट नम्बर 9851000257, हिमालय वृद्धाश्रम 9851100257मा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ।
हजुर, हजुर, हजुर।
धन्यवाद।
हस्, एकदम धेरै धन्यवाद। अनि अब हाम्रो उहाँ दिदीले चाहिँ अब यति राम्रो पुण्यको काम गर्नुभएको छ, जुन सडकमा अल्पत्र परेर बेवारिसै अवस्थामा रहेको व्यक्तिहरू चाहिँ होइन, उहाँहरू पनि बिचरा राम्रोसँग समयमा खानु पाओस्, समयमा अब कपडाहरू राम्रोसँग लगाएर न्यानोसँग बस्नु पाओस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर चाहिँ उहाँले यसरी यहाँ ल्याएर उद्धार गरेर यहाँ राखिदिनु भएको छ।
हजुर।
अनि यसमा चाहिँ अब तपाईँलाई चाहिँ भोलिको दिनमा सधैँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ, सपोर्ट र माया मिलिरहोस् भनेर कामना गर्न चाहन्छौँ। र कोही व्यक्तिहरू अब यहाँसम्म सहयोग गर्नुलाई आउनु चाहनुहुन्छ भने उहाँ दिदीले अघि नै यहाँको ठेगाना र लोकेसन दिइसक्नु भएको छ र तपाईँहरूको सोही इच्छाले के सकिन्छ आएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
अब हाम्रो चाहिँ एउटा कस्तो भने यो बस पार्क नजिक छ, अनि नजिक भएको कारणले चाहिँ यहाँ जस्तो पनि अब खास यो भनेको त वृद्धाश्रम हो।
हजुर। हजुर हजुर।
वृद्धाश्रम नभइकन यहाँ अब जस्तै अहिले हजुरहरूले देख्नुहुन्छ एकदम भर्खरको नानीहरू पनि हुनुहुन्छ।
हजुर। हजुर हजुर।
ती नानीहरू चाहिँ कसरी भने अस्ति भर्खरै एउटा एक महिना पनि भएको छैन, त्यो नानीहरू चाहिँ कस्तो भने यो बस पार्कको पुलमुनि छ नि, पुलमुनि अब त्यो नानीहरू चाहिँ 12 जना केटाहरूले चाहिँ एकदम घेरेर राखेको अवस्थामा त्यसरी ल्याइदिनु भएको त्यस्तो नानीहरू पनि हुनुहुन्छ।
ए हजुर हजुर। हजुर हजुर। बिचरा। हजुर हजुर। हजुर हजुर। ए
खास भन्न पर्दाखेरि चाहिँ यो राज्यले चाहिँ यस्ता उहरूलाई चाहिँ हेर्नु पर्ने हो।
हजुर हजुर।
जस्तै हजुरहरू मनकारी दाताहरूबाट नै चलेको छ, किनभने त्यस्ताहरूलाई चाहिँ मैले के भन्छु भने अब जस्तै यहाँ कति महिलाहरूको बारेमा बोल्ने संस्थाहरू छ नि, त्यस्ताहरूलाई चाहिँ किनभने यो महिला जुन महिला कर्मीहरू हुनुहुन्छ नि उहाँले हेरिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर। हजुर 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 एकदमै। हजुर हजुर। हजुर हजुर।
किनभने यो त वृद्धाश्रम हो होइन, वृद्धाश्रममा त्यस्तो नानीहरू राख्ने होइन, उनीहरूको चाहिँ भोलि भविष्य होला होइन।
हजुर हो एकदमै। हजुर हजुर। हजुर हो एकदमै।
उनीहरूको अब अहिले 18-19 वर्षको नानीहरूलाई चाहिँ यो महिला कर्मीहरूले हेर्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
हजुर हजुर। हजुर।
यो आजैबाट चाहिँ मैले हजुरको यो युट्युबमा पनि मैले जानकारी गराएँ र हजुरहरूलाई पनि जानकारी गराएँ।
हजुर हजुर। हजुर। हस् हुन्छ। हस् धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हुन्छ।